Hello friends, welcome back to my channel. र म चाहिँ आज अदमपुल घुम्न आएको छु। रानीपुलको छेउमा एकदमै राम्रो जग्गा छ, एकदमै शान्त है, नेचर पनि एकदमै देख्नु पाउने आफूले। र त्यो जग्गा आएको छु घुम्नु र तपाईँहरूलाई पनि त्यही देखाउँछु। र let's go. अब त्यही हो, घुम्दा पनि अलिकति। र अलिकति आज चाहिँ छुट्टीको दिन पनि छ, अन्त यसो राम्रो ठाउँमा यसो हावा खानु यसो घुम्नु आएको र त्यही तपाईँहरूलाई पनि देखाउने छु। Let's go. यो पुल छ यहाँ चाहिँ एक्चुली सेभेन्थ हेभेन भन्ने एउटा रिसोर्ट छ है, त्यहाँ आएको हामी चाहिँ यसो घुम्नु र जाने चाहिँ यहाँ रोडदेखि यसरी अब गाडी यहाँ राख्यो, अन्त रोडदेखि यसो झरेर चाहिँ यसरी जानुपर्छ। र एकदमै राम्रो राम्रो जग्गा, एकदमै तल्लोपट्टि खोला छ, यस्तो छ, राम्रो एरिया, खुल्ला छ एकदमै। आज दिन पनि यहाँ चाहिँ अलिक गरम तातो नै रहेछ। माथि हाम्रो गान्तोक हेरी चाहिँ गान्तोकमा चाहिँ एकदमै चिसो छ, यहाँ चाहिँ तातो रहेछ। र यसरी खोला छ सानोबडे। र यहाँबाट भएर चाहिँ हामी रिसोर्टभित्र पस्छौँ। सेभेन्थ हेभेन भन्ने यो रानीपुल देखि अदमपुल भन्ने जग्गामा छ। यो अब चाहिँ हामी रिसोर्ट एन्टर गर्दैछौँ। यहाँबाट चाहिँ हामी एन्टर गर्दैछौँ सेभेन्थ हेभेन रिसोर्ट। गाइस, खुल्ला हो, टोक्दैन कुकुरले? टोक्दैन? यहाँ रहेछ, डर लाग्छ कुकुरले। अन्त यसो यता राउन्ड मार्दा हुन्छ गाई, घुमौँ न एकछिन पहिला एक राउन्ड। यहाँ रहेछ स्विमिङ पुल। स्विमिङ पुल के रहेछ हौ त्यहाँनिर? माछा? ए माछा, ए अँ हो त रहेछ। अँ त्यो मजाको है, माछा रहेछ। यस्तो रहेछ भ्यू चाहिँ फ्रेन्ड्स। यहाँ चाहिँ बस्ने रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्ट्सहरू। ल अब ओह्रालो हेर्दै जाउँ। मजाको रहेछ हौ ठाउँ त। मलाई अस्तिदेखि आउनु मन परिरहेको थियो यहाँ कि टाइमै पाएको थिएन र आज चाहिँ आउनु जुऱ्यो। नाइस प्लेस, स्विमिङ पुल, यहाँनिर बस्ने एरिया स्विमिङ पुल रहेछ। अब अहिले त जाडो जाडै छ। यस्तो रहेछ, बार रहेछ यहाँनिर चाहिँ, यो चाहिँ बार रहेछ, मजाको रहेछ सेभेन्थ हेभेन फ्रेन्ड्स। यस्तो एरिया डल्लै यस्तो रहेछ। सेभेन्थ हेभेन देख्नुहुँदैछ फ्रेन्ड्स, राम्रो रहेछ। बेला बेला छुट्टीतिर यसो आउनु, अब बजारको भिडभाडदेखि अलिकति अब आफूलाई नेचरसँग कनेक्ट हुनु है। खोला पनि छेउमा रहेछ, झारपात जङ्गल, रेस्टुरेन्ट पनि सबै यहीँनिर। अब रिसोर्टमा त त्यही हो, राम्रो एरिया, मजाको रहेछ यता बस्ने जग्गाहरू। खुल्ला एकदमै राम्रो एरिया, एम्बियन्स एकदम राम्रो रहेछ यहाँको सेभेन्थ हेभेन फ्रेन्ड्स। गान्तोकको अदमपुल भन्ने जग्गामा एकदमै राम्रो। र यहाँबाट म बाटो देखाउँछु, पर गाडी हिँडेको बाटो देख्दैछ। बाटोको अलिकति मुनिपट्टि रहेछ यो चाहिँ। र खोलाहरू पनि मजाले यहीँ रहेछ छेउमा खोला। So this is the view of Seventh Heaven, एकदमै राम्रो कन्ट्री साइड भाइब दिँदो रहेछ क्या यहाँ चाहिँ। एकदमै राम्रो घरहरू पनि सिलिक्कै यो रिसोर्टको जुन चाहिँ मजाको दिक्क परेको। So this is it, keep watching guys. यहाँ चाहिँ एकदम बस्ने जग्गा रहेछ र मजाको, तर अहिले चाहिँ अलिक धुलो धुलो रहेछ। मजाले बसेर यहाँ अर्डर गरेर खान सक्नुहुन्छ तपाईँहरू। एकदम नजारा हेर्दै बाहिरको खोलाहरूको एकदमै शीतल हावा चलिरहेको मजाले बसेर यहाँ चाहिँ अब अर्डर गरेर खाने ठाउँ रहेछ। यो चाहिँ जग्गा राम्रो रहेछ। अब यता चाहिँ रहेछ, यहाँ पनि रहेछ बस्ने जग्गा, मजाको रहेछ, राम्रो है एरिया रहेछ, एकदमै राम्रो रहेछ फ्रेन्ड्स। एरिया चाहिँ मन पर्यो मलाई चाहिँ एकदमै। So this is the view guys, एकदमै ब्युटिफुल भ्यू। हामी चाहिँ यहाँ अब एकछिन खाजा खानु अर्डर गरेर खाजाहरू यसो स्न्याक्सहरू चियाहरू अर्डर गरेर बसिरहेको छौँ। र यो चाहिँ एउटा मजाको भ्यू भइगयो है, यहाँनिर बसेर खाने। मेरो पछाडि देख्नुहुँदैछ तपाईँहरूले, एकदमै राम्रो जग्गा रहेछ। मलाई पनि थाहा थिएन, फर्स्ट टाइम आएको। र एकदमै हेर्नुहोस् मेरो पछाडि भ्यू यति राम्रो देख्दैछ। र this is it guys, अब हेर्दै गर्नुहोस्। फ्रन्ट भ्यू पनि यहाँबाट यसरी देखाउँछु। स्विमिङ पुल, यो एरिया डल्लै यति राम्रो रहेछ क्या, मैले एक्सपेक्ट गरेको थिएन यो चाहिँ यति टाढोबाट हेर्दा यति राम्रो देखिँदैन, तर यहाँभित्र आउँदा चाहिँ एकदमै राम्रो रहेछ। यहाँ बसेर खाने जग्गाहरू हो। स्विमिङ पुल त्यहाँ भइगयो, यहाँनिर मजाले भ्यू, बार एकदमै राम्रो। हामी चाहिँ अहिले फर्स्टमा यो भेज पकौडा र ब्ल्याक टी खाँदैछौँ। एकदम राम्रो वातावरण, शुद्ध हावामा एकदमै इन्जोय गरिरहेको छौँ फ्रेन्ड्सहरू। कोही कोही बेला एकदमै राम्रो रहेछ यो रिसोर्ट चाहिँ, सेभेन्थ हेभेन भन्ने अदमपुल भन्नेमा तपाईँहरू पनि भिजिट गर्नुहोस् हलिडेजमा, एकदमै राम्रो। यहाँको एम्बियन्स पनि एकदमै राम्रो छ, स्विमिङ पुल पनि छ र एरिया पनि एकदमै राम्रो छ र खानापिना पनि एकदमै यो मिठो रहेछ। भर्खर veg pakora and black tea. Veg pakora chutney मिठो। यहाँ चाहिँ बार रहेछ, सानोबाटै बार सेक्सन रहेछ। यहाँ चाहिँ बार पनि रहेछ है साथीहरू, फ्रेन्ड्स। जो जसलाई अलिकति टिनिक्कै हुनु मनपर्नेहरू चाहिँ यहाँ बार पनि रहेछ, बार छ। अगेन स्विमिङ पुल सानोबाटै रहेछ। सेभेन्थ हेभेन रिसोर्ट गाइस। सानो नानी स्विमिङ गर्दैछ, सानो रहेछ स्विमिङ पुल त। अब अलिक गरम चढेर चाहिँ यहाँ आएर स्विमिङ गर्नुपर्ने रहेछ, मजाको रहेछ। त्यति ठुलो त होइन, सानो छ स्विमिङ पुल। हामी चाहिँ स्टिल सेभेन्थ हेभेन रिसोर्टमै छौँ फ्रेन्ड्स। अब अलिकति स्न्याक्सहरू खायौँ, अब अलिकति खाजाहरू मगाएर खानाहरू मगाइरहेको छौँ, खाजाहरू त्यो खाएर चाहिँ त्यसपछि मजाले घुम्दै घुम्दै निस्किनुपर्छ र रमाइलो भइरहेको छ। आमा पनि यहाँ बसिरहनु भएको छ, दुईजना, मजा आइरहेको छ, घाम पनि मजाले लागिरहेको छ। र यही हो फ्रेन्ड्स, मजाले घुम्ने डुल्ने कोही कोही बेला छुट्टीको दिन यसो रिफ्रेसमेन्ट पनि हुन्छ आफूलाई है। बेला बेला refreshment is very important, stress हुन्छ नि त लाइफमा, त्यसो गरेर डेली बिजी वर्क यताउता घरको काम हेन तेन है, त्यहाँदेखि अलिकति रिफ्रेस हुनुलाई चाहिँ यस्तो ठाउँतिर आउनु बेला बेला एकदमै जरुरी छ। र यो जग्गा चाहिँ फेरि एकताल भन्दैछु, एकदमै राम्रो रहेछ, तपाईँहरू पनि भिजिट गर्नुहोस्। घाम लागेर मजाको भयो नि त रमाइलो। हामी चाहिँ अब दिउँसोको लन्च गर्दैछौँ, चिकन बिरयानी गरेर अघि पकौडा सकौडा खायौँ, अब बिरयानी खाएको फ्रेन्ड्स, हामी चाहिँ चिकन बिरयानी खाँदैछौँ। र हेरौँ कस्तो रहेछ, चम्ची त कस्तो ठुलो, मिठो रहेछ है, मिठो रहेछ। अचार खोर्सानी चाहिँ अलिकति भए मिठो रहेछ, दामी। एकदम मिठो। खानाहरू पनि सबै पाइँदो रहेछ, के के खानु मनपर्छ। ओके गाइस, खाना खाइसकेर भेटौँ। हाम्रो सानो डगी पनि आयो, अलिकति दिएको खाना बिचरा। ल टिस्यु पेपर चाहिँ नखाइ ल। खायो खायो। अब हामी चाहिँ खानासाना खाइसक्यौँ, मजाले अघाइयो र अब एकछिन रिसोर्ट घुम्छौँ र हुँदैछ, सक्नु भएको छैन। सलादहरू यहाँ हाम्रो एकजना साथी पनि आएछ, त्यसले त टिस्यु पेपर पनि खायो क्या, टिस्यु पेपर पनि खायो। रमाइलो भइरहेको छ फ्रेन्ड्स घुम्न। हाम्रो माथिपट्टि जानुपर्छ, त्यहाँ त अघि मैले खिच्नु चाहिँ खिचेँ। सो this is it, यही हो सेभेन्थ हेभेनको भ्यू चाहिँ ओभरअल यति रहेछ। यहाँ रहेछ एउटा बस्ने जग्गा, बार पनि रहेछ र यो रहेछ एउटा बस्ने जग्गा है, माथि तलमा पनि छ बस्ने जग्गा। So this is the view guys, राम्रो रहेछ यो नेचरमा कनेक्ट हुनु पनि पाउने है ठाउँ एकदमै राम्रो। So this is the swimming pool view. यहाँ पनि रहेछ बस्ने जग्गा है, सानो रहेछ, चिटिक्क परेको, एकदमै राम्रो जग्गा, नाइस प्लेस। सायद यहाँ माथि तल पनि रहेछ, यो माथिल्लो तल पनि रहेछ, यहाँ त्यहाँ पनि रहेछ बस्ने जग्गाहरू हो। यो चाहिँ किचन एरिया मुनि चाहिँ रहेछ। So this is the entrance, यहाँबाट आएर चाहिँ यहाँ बाहिर पनि एकदमै राम्रो रहेछ जग्गा। यसरी खेतहरू जग्गाहरू है कति राम्रो हेर्नुहोस् न, गाउँले खालको भाइब आउने, गाडीहरू पनि कुदिरहेको छ, एकदमै नाइस प्लेस, मलाई चाहिँ मन पर्यो। So this is the entry point of Seventh Heaven.
एन्ट्रेन्स हो। त्यसपछि यहाँ छ बस्ने जग्गाहरू, तपाईँहरूलाई अघि देखाउँदैछु म। सो यहाँ एक जग्गा रहेछ जहाँ चाहिँ तपाईँहरू बसेर मजाले खानाहरू मगाएर तलको भ्यू हेर्दै खानु सक्नुहुन्छ। सो यो स्मल पन्ड एन्ड म्युजिक के अरे स्विमिङ पुल is there. अन्त यही हो ओभरअल माथिबाट चाहिँ भ्यू सेभेन्थ हेभेनको, राम्रो रहेछ, पुरा मन पर्यो। This is it guys. अघिको तलको सेक्सन त मैले देखाइसकेको छु। सो यहाँ तल चाहिँ यहाँ रहेछ, यहाँ तल पनि अघि मैले देखाइसकेको छु तपाईँहरूलाई बस्ने जग्गा, मजाले बसेर खाइपिई गर्ने र खोलाको एरिया एकदमै राम्रो रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो र तपाईँहरू पनि वान्स अगेन भिजिट गर्नुहोस् सेभेन्थ हेभेन, एकदमै राम्रो, नेचरसँग कनेक्ट हुनु पनि पाउने, मजाले अब रिसोर्टको मजा लिनु पनि पाउने, गाडी पनि त्यहीँ पार्क गर्दा पनि मिल्ने हो, एकदमै राम्रो। यहाँ पनि रहेछ बस्ने जग्गा मजाको। यो चाहिँ अलिक गरम महिनामा आयो भने चाहिँ यहाँ सिमेन्टपट्टि बस्ने, तातो शीतल हुन्छ नि त, र यहाँ बसेर मजाले खाने, उताको भ्यू हेर्दै हो। यहाँ रहेछ मार्बलको मजाको बस्ने जग्गा, टेबल भन्ने। र अलिक अब अहिले चिसो चिसो छ भने चाहिँ त्यो एरियामा that side तल माथि पनि छ, मैले देखाएको तपाईँहरूलाई। यो एरियामा चाहिँ अब सोफाहरू छ, बसेर मजाले यहाँनिर इन्जोय गर्ने। So this is it guys. शीतल भइरहेको छ है फ्रेन्ड्स, यहाँ एकदमै राम्रो। यहाँ बसेर खाजाहरू मगाएर खानु सक्नुहुन्छ तपाईँहरू, एकदमै राम्रो शीतल एरिया। र फ्रेन्ड्स मजाले खाना पनि खायौँ है, घुम्यौँ पनि। अब बिल हामी पर्खिरहेको छौँ, बिल गरेर चाहिँ यहाँबाट निस्किन्छौँ। र एकदमै रमाइलो भयो है, एकदमै राम्रो जग्गा रहेछ, राम्रो खानापिना पनि एकदम राम्रो र मजाले इन्जोय गऱ्यौँ, मजा आयो, रमाइलो भयो। र किप वाचिङ। अब चाहिँ हामी खानासाना खाइसक्यौँ र बिल पनि गऱ्यौँ र अब हामी यहाँबाट निस्किँदैछौँ र निकै बेर बस्यौँ, रमाइलो भयो। र किप वाचिङ। यो माथिबाटको भ्यू फ्रेन्ड्स सेभेन्थ हेभेनको, यो टक्कै रोडबाट आएर चाहिँ यस्तो छ भ्यू। यो चाहिँ माथिबाट भ्यू, सेभेन्थ हेभेनको भ्यू यही हो जाने रिसोर्ट। र यो पुलबाट चाहिँ अब हामी यसरी जाँदैछौँ। र हेलो फ्रेन्ड्स, त्यही हो, हामी रिसोर्टबाट निस्किसक्यौँ र अब चाहिँ घरतर्फ लाग्दैछौँ। त्यही हो, मजाले टाइम स्पेन्ड गऱ्यौँ, तपाईँहरूलाई भनिहालेँ। र यो जाने जग्गा चाहिँ मेरो ब्याकमा देख्नुहुँदैछ र एकदमै राम्रो ठाउँ रहेछ, तपाईँहरू पनि भिजिट गर्नुहोस् है। स्याटरडे सन्डे एकदमै इन्जोय गऱ्यौँ, फुडदेखि लिएर त्यहाँको ठाउँ भ्यू है, एम्बियन्स एकदमै राम्रो रहेछ र एकदमै मन पर्यो। र तपाईँहरू पनि भिजिट गर्नुहोस् सेभेन्थ हेभेन गाइस। र bye bye, take care, see in the next vlog, keep watching.